नमस्ते, आज हामी बिउ बेसार, अदुवा, पिँडालु जस्ता बालीहरूलाई कसरी भण्डारण गर्ने खाल्डो विधिबाट चाहिँ 1 मिटर गहिराई, 1 मिटर चौडाइ र 1 मिटर लम्बाइको खाडलमा करिब 3.5 क्विन्टल बेसार, काँचो बेसार भण्डारण गर्न सकिन्छ र 5-6 महिनासम्म यसलाई सुरक्षित गर्न सकिन्छ। सर्वप्रथम खाडल खनिसकेपछि तल चाहिँ सुक्खा बालुवा हाल्न सकिन्छ। त्यसपछि 1 फिट जति बेसार हाल्ने र बेसार हालिसकेपछि फेरि त्यहाँ चाहिँ सेलरको चाख्ला भुस पनि राख्न सकिन्छ अथवा सुकेको त्यहाँनिर चाहिँ बालुवा हालेर फेरि यसलाई चाहिँ अर्को तह बेसार हाल्ने। यसरी चाहिँ 2-3 तह राखिसकेपछि जमिनको सतहमा आइसकेपछि जुटको बोरा राखेर माथिबाट माटोले छोप्ने र पानी पस्न नदिइसकेपछि यो बेसार चाहिँ 5-6 महिनासम्म भण्डारण गर्न सकिन्छ र यसलाई चाहिँ यसको वेट लस नगरिकन चाहिँ यहाँले बिक्री गर्न सक्नुहुन्छ। सहारा कृषक समूह मधुबन 1 कैलाशीले अहिले सो काम गरिरहेको छ। यहाँलाई यदि बिउ र त्यहाँ चाहिँ धुलो बेसार चाहिएमा सहारा कृषक समूहमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ।
नमस्कार। यो
बेसारको काम चाहिँ सहारा कृषक समूहले विगत 4-5 वर्षदेखि गर्दै आएको छ र मधुबन नगरपालिकाले पकेट क्षेत्र बनाई त्यो एरियामा जङ्गली जनावर प्रभावित क्षेत्रहरूमा बेसार खेती गराएर किसानहरूले राम्रो आम्दानी गरिराख्नु भएको छ।
मधुबन नगरपालिका वार्ड नम्बर 1 कैलाशी बर्दियाको सहारा कृषक समूहले यो हाम्रै मधुबन नगरपालिका का कृषि शाखाका हाकिम एकराज ओली सरको नेतृत्वमा यो बेसारको बिउ भण्डारण गर्ने कामहरू भइरहेको छ, जसमा अहिले हामीले यो बेसारको बिउलाई कृषि हाकिम सरको निर्देशनमा यसलाई ग्रेडिङ गरेर यो बेसारलाई अनि यो बिउको रूपमा सरले भनेअनुसार खाल्डो खनी त्यो बिउलाई राख्ने काम गरिएको छ र यो बिउ को लागि अति राम्रो रहेको छ।
मसला धुलो बेसार चाहिँ अहिले उहाँहरूले चाना काटेर बेसार प्रशोधन गरेर प्याकिङ गरेर चाहिँ लेबलिङ गरेर बिक्री गर्नुहुन्छ। यहाँलाई चाहिएमा सहारा कृषक समूहमा सम्पर्क राख्नु।
यो मधुबन नगरपालिकामा रहेको सहारा कृषक समूहले यो बिउ भण्डारण गर्ने काम गरिरहेको छ। हस्, धन्यवाद, नमस्कार।